भाइ चाहिँ के अरे रिपोर्टिङ
आज मैले जीवनमा यस्तो पलहरू कहिले काहीँ मात्रै त्यस्तो आफूले फिल गरिन्छ।
हजुर
सो आज मैले मेरो आइडल भन्न चाहन्छु उहाँलाई, मेरो मात्रै नभएर सायद सबैको आइडल हुनुहुन्छ उहाँ।
हजुर
त्यस्तो स्पेसल पर्सनलाई भेट्दाखेरि म चाहिँ अलिकति भावुक जस्तो पनि झनै भएछु। जस्तो अब के भन्नु धेरै, म त शब्दै पाइरहेको छुइनँ। फेरि पनि एकमुष्ट सम्पूर्ण हजुरहरू धरानवासी अनि यो श्रमदानमा जति पनि हुनुहुने प्रत्येकजनालाई, मेरो साथलाई त छँदैछ होइन।
हजुर
अनि खुसीको त मेरो सीमा नै थिएन।
हजुर
हरेक समय उहाँको भिडियो त के र मन मस्तिष्कमै उहाँ चाहिँ छाइसक्नु भएको छ नि त।
हजुर
अनि हरेक क्रियाकलापले उहाँलाई नै सम्झाइदिने क्या, हामी त्यस्तो भएको रहेछौँ। अनि अघि प्रत्यक्ष भेट्दाखेरि चाहिँ हक गर्नु पनि मन थियो कि, तर त्यो अब सम्भव हुँदैन। उहाँ किन पदै हिसाबले धेरै ठुलो हुनुहुन्छ, हामीले पनि आफ्नो सीमालाई होइन मेन्टेन गर्नुपर्ने हुन्छ नि त।
हजुर।
त्यो भएर ह्यान्डसेक गर्नु हो, म उहाँलाई यसरी थपक्क अँगालो हालेर एकखेप चाहिँ उहाँलाई केही आफ्नो
त्यो मनले चाहिँ त्यति चाहिराखेको थियो।
भाइ चाहिँ के अरे रिपोर्टिङमा आउनुभएको होइन।
हो नि। हजुर
अनि हाम्रो हजुर
थोरै हाम्रो भक्त सरलाई,
नमस्कार यता सरलाई पनि। हजुर
भक्त चामलिङ दाई नमस्कार,
हजुर नमस्कार।
दिदीलाई पनि नमस्कार। सेवारो।
नमस्ते सेवारो
ठ्याक्कै हामी यति बेला यो
सागरी पदमार्ग
सागरी पदमार्ग
हजुर
अघि बिहान भर्खरै मेयर साहबलाई पनि भौतिक रूपमै अगाडि आमुन्ने सामुन्ने भेटघाट भयो होइन।
हजुर हजुर हजुर
कस्तो लाग्यो जुन बेला चाहिँ तपाईँले अभियानमा देखिरहेको, मोबाइलको स्क्रिनमा देखिरहेको मेयर हर्क साम्पाङ आज प्रत्यक्ष रूपमा भेट्दाखेरि कस्तो पाउनुभयो?
हजुर हजुर। आज मैले जीवनमा यस्तो पलहरू कहिले काहीँ मात्रै त्यस्तो आफूले फिल गरिन्छ।
हजुर
सो आज मैले मेरो आइडल भन्न चाहन्छु उहाँलाई, मेरो मात्रै नभएर सायद सबैको आइडल हुनुहुन्छ उहाँ।
हजुर
त्यस्तो स्पेसल पर्सनलाई भेट्दाखेरि म चाहिँ अलिकति भावुक जस्तो पनि झनै भएछु।
हजुर
अनि खुसीको त मेरो सीमा नै थिएन।
हजुर
हरेक समय उहाँको भिडियो त के र मन मस्तिष्कमै उहाँ चाहिँ छाइसक्नु भएको छ नि त।
हजुर
ढुङ्गा देख्दा पनि मेयर साहब जस्तो लाग्ने, खोला पानी नदी नाला यो बिरुवाहरू देख्दा अनि हरेक क्रियाकलापले उहाँलाई नै सम्झाइदिने क्या, हामी त्यस्तो भएको रहेछौँ।
हजुर
अनि अघि प्रत्यक्ष भेट्दाखेरि चाहिँ हक गर्नु पनि मन थियो कि, तर त्यो अब सम्भव हुँदैन। उहाँ किन पदै हिसाबले धेरै ठुलो हुनुहुन्छ, हामीले पनि आफ्नो सीमालाई होइन मेन्टेन गर्नुपर्ने हुन्छ नि त।
हजुर।
त्यो भएर ह्यान्डसेक गर्नु हो, म उहाँलाई यसरी थपक्क अँगालो हालेर एकखेप चाहिँ उहाँलाई केही आफ्नो स्पर्श
त्यो मनले चाहिँ त्यति चाहिराखेको थियो।
स्पर्श गर्ने मन थियो भन्ने
गरेर आफ्नो भावनाहरू पोख्न मन थियो। सो त्यतिकै बराबर मैले आज उहाँबाट पाएँ, किनभने ह्यान्डसेक गर्नु नै ठुलो थियो हामीलाई। र त्यो ह्यान्डसेक गरेर आफ्नो विचारहरू पनि उहाँलाई राख्नुभन्दा पनि उहाँको धेरै कुरोहरू सुनेर मैले मन मस्तिष्कमा चाहिँ उहाँ चाहिँ उहीँ हो भन्ने खालको, Harka Sampang is the Harka Sampang होइन भनेर चाहिँ मैले आफूले आफूलाई पनि चित्त बुझाएँ। र उहाँको धेरै कुराहरू सुनिरहँदाखेरि यति उहाँहरूको भनाइमा एउटा खालको एउटा जोस जाँगर त छँदैछ, यति अर्थ पनि पूर्ण रहेछ।
हजुर
हरेक शब्दमा उहाँको एउटा भनाइहरूमा हामीले लिनुपर्ने एउटा शिक्षा लिनुपर्ने मैले चाहिँ त्यस्तो अनुभूति गरेको छु। र आज म संसारमा फेरि पनि एकपटक आफूले आफूलाई भाग्यशाली, आफूलाई अब एकदमै एकदमै प्राउड पनि फिल गरेको छु र साथसाथै म धेरै खुसी पनि छु तपाईँहरूसँग पनि। तपाईँहरूको माध्यमद्वारा नै यो सबै कुरो मलाई जानकारी भएको, हरेक भिडियो हेरेर होइन। म त एकजनाले भन्नुहुन्थ्यो नि इन्च इन्च भने जस्तै हजुरहरूको भिडियो बुझिनँ भने त फेरि ब्याक गएर पनि हेर्छु क्या कसले के भने। त्यति साह्रो चासो राख्दाखेरि कहिलेकाहीँ म आफूले आफूलाई एकपटक पहिला पहिला हामीहरू धेरै सिरियल होइन, हाम्रो छोरीचेलीहरू हाम्रो श्रीमतीहरूले सिरियल हेर्ने गर्थ्यौँ। हामी चाहिँ त्यो विभिन्न छोरा के लोग्ने स्वास्नीको झगडा होइन मिडियाहरूमा आउँछ नि त, त्यस्तो पनि मिडियाहरू हुनुहुन्छ हाम्रो साथीहरू ल्याइबस्नुहुन्छ। त्यस्तो हेरेर अनि वारहरूको हेरेर झन्डै डिप्रेसन भइसकेको नि, के हो संसार त के भयो है, श्रीमान श्रीमतीमा पनि यस्तो अविश्वास, अब श्रीमान त बाहिर श्रीमती यता, श्रीमती यता छ भने श्रीमान बाहिर कस्तो, त्यस्तो के के विविधताहरू नराम्रो मात्रै नेगेटिभ चिजहरू मात्रै हेरेर दिमागै एकदमै हाम्रो अर्कै भइसकेको थियो।
हजुर हजुर।
तर जुन दिनदेखि मेयर साहबले जित्नुभयो चुनाव अनि अभियान सुरु भयो, त्यो दिनदेखि नै हामीले चाहिँ एउटा छुट्टै रिफ्रेसमेन्ट हामीले पाएका छौँ। अहिले चाहिँ टु बी अनेस्ट म त काममा पनि फोनमा चाहिँ नि भिडियो अन गरेँ कि यहाँ ब्लुटुथ अन गरेँ अनि कानमा लाएर काम गर्दै देख्न चाहिँ अब पाइँदैन खेलाइराख्न, तर सुनिराख्दाखेरि एक प्रकारको आफ्नै धुनमा काम गरिराखेको हुने। अनि साथीहरूले पनि कहिलेकाहीँ चाहिँ पछाडि आएर बोलाउँदो रहेछ, सुनिँदैन नि त, अनि के भयो मान्छे भने जस्तो नि, त्यति साह्रो हामीलाई चाहिँ नभई त नहुने भइसकेका छौँ।
भनेपछि हर्क साम्पाङको जुन अभियानहरू चाहिँ उहाँको जति पनि हाम्रो पत्रकार साथीहरूले खिचेका दृश्यहरू चाहिँ जुन अघि तपाईँले भन्नुभयो लोग्ने स्वास्नी काण्ड अनि वारहरूको कुराहरू होइन, ती चाहिँ अलिक नकारात्मक, त्यसले चाहिँ दिमागमा पनि असर पारिराखेको हुन्छ।
हजुर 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 हजुर, वारहरूको विविध अरू अरू हो, सबै नकारात्मक हो, असर पार्छ नकारात्मक।
हर्क साम्पाङको ती भिडियोले चाहिँ अलिक सकारात्मक त्यो हुन्छ।
सकारात्मक हजुर, मान्छेलाई मोटिभेसनल होइन, अनि त्यहाँदेखि छुट्टै ऊर्जा आफैमा। अब म उहाँ आउँदाखेरि यहाँ गएर केही नै गरौँला जस्तो लाग्छ, तर गर्नु चाहिँ केही पनि गरिनँ। एक दुई बेला चाहिँ हिजो त्यहाँ रक गार्डनमा बल्ल फिट्यौँ एकछिन, त्यो त स्टन्टबाजी जस्तो मात्रै भयो।
हजुर हजुर
तर मलाई चाहिँ श्रमदानै गर्न इच्छा थियो, अलिक समयको अभावले गर्दा आज हामी घुम्दा घुम्दै यसरी नै उहाँहरूसँग यस्ता स्थानहरू हामीले अवलोकन गर्दा गर्दै हामीले चाहिँ आज यो अहिले 3 बज्न आँट्यो होला होइन, कति भयो समय। अब मेरो झापा फर्किने टाइम भएको हुनाले गर्दा यसपालि चाहिँ म माफी चाहन्छु, श्रम गर्न पाइनँ। तर आउने फेरि समयमा समय मिलेको खण्डमा श्रम त गर्नु नै छ, तर फिजिकली श्रम नभए पनि हामी बल्ल जोडेका छौँ। आउँदो दिनमा होइन हामी केही न केही गरी नै राख्नेछौँ भन्ने चाहिँ प्रतिबद्धता पनि यहाँलाई जाहेर गर्न चाहन्छु।
एक अवश्य
हस्, धन्यवाद।
जस्तै एउटा कार्यक्रममा हाम्रो यो कलाकार हुनुहुन्छ उहाँ हरिवंश आचार्य होइन, हँसिया कलाकारको बादशाह नै हो उहाँ त होइन।
आचार्यज्यू, हजुर हजुर, हास्य कलाकार भाषा नै हुनुहुन्छ हजुर, उहाँहरू मजोडी हुनुहुन्छ।
उहाँले पनि एउटा कार्यक्रममा मेयर हर्क साम्पाङलाई भन्नुभएको थियो त्यतिखेर, तपाईँलाई छुनु मन थियो मैले छोएँ।
हजुर हजुर हजुर, हो हो हजुर, थियो, हो हजुर
आज जुन तपाईँले कुरा गर्नुभयो नि, हक गर्नु मन थियो उहाँलाई स्पर्श गर्नु मन थियो होइन। यसको पछाडि चाहिँ अझ गहिरिएर चुर कुरा भन्नु पर्यो भनेदेखि चाहिँ हाम्रो दर्शक श्रोतालाई
हजुर। अझै त्योभन्दा पनि चुर कुरो भन्नुपर्दाखेरि
त्यसको पछाडि जुन तपाईँले चाहना इच्छा गरिराख्नु भएको थियो नि, यो त कुनै यहाँ बोलेर भनेको कुरा होइन जस्तो मलाई लाग्छ,
हजुर हजुर,
बनावटी त हुँदैन।
यो तपाईँको भित्रैदेखि आएको चिज हो त्यो।
भित्र अन्तर हृदयबाट आफूले होइन आएका कुराहरू यो कुनै बनावटी उहाँलाई देखिएर होइन, त्यो उहाँको त्यो हामीलाई त्यस्तो लाग्नुमा उहाँको निश्चलता एउटा होइन, शुद्ध विचार सत्कर्म नै हो। त्यो भएको पछाडि चाहिँ हामीले उहाँलाई एउटा हुन्छ नि आस्था राख्नेहरूले भगवान्लाई कतिको श्रद्धा र भक्तिपूर्ण चाहिँ उहाँहरूले श्रद्धा गर्छन्। त्यस्तै उहाँको पनि श्रमको कारणले गर्दा, उहाँको कामको कारणले गर्दा, उहाँ इमान्दारिताको कारणले गर्दाखेरि चाहिँ हामीलाई भित्रबाट त्यस्तो लाग्दो रहेछ। यो मैले फिल गरेँ यहाँ जब आएँ अनि फिल गरेँ, नत्र यो कुनै अरूलाई पनि त्यस्तो लाग्नुपर्ने हो नि, तर लागेको छैन।
हजुर हजुर।
मलाई चाहिँ जीवनमा यस्तो बहुत कम मान्छेहरूसँग मेरो एट्र्याक्सन हुन्छ, तर त्यसमध्येमा पनि उहाँ मेयर साहब चाहिँ अहिलेसम्मको एकदम मोस्ट अफ the मेरो चाहिँ होइन उहाँको एकदमै के भन्छ त्यसलाई नाना भन्नु आएन हौ, अति नै हजुर असामान्य ससामान्य अनि आत्मा एकदमै आत्मा अन्तर्हृदयबाट नै उहाँलाई एउटा म उहाँ आइडल मान्छु। त्यस्तो चाहिँ मलाई फिल्डबाट।
विशेष विशेष व्यक्तित्व।
हजुर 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 हजुर,
अब जस्तो मिना दिदी निकै नै ठुलो मनकारी, मनका धनी होइन, धनका पनि धनी हुनुहुन्छ होला पक्कै पनि होइन, हामीले त्यो।
हजुर हजुर हजुर, धनका पनि धन अवश्य
होइन त्यस्तो छैन, मनको मात्रै।
तर आज जसरी सुम्निमा पारुवाङको लागि त्यसै यहाँको ठाउँहरू होइन, यहाँको भूगोलहरू थाहा छ, डुलाउँदै हुनुहुन्छ, कस्तो लागिराखेको छ, उहाँहरूसँग के कुरा आउँदैछ होइन, हुन्छ नि,
हजुर हजुर हजुर,
म त
उहाँले के सोधिराख्नु भएको छ?
मैले चाहिँ हिजो उहाँसँग त मेरो डाइरेक्ट नभए नि इन्डाइरेक्टली कनेक्सन चाहिँ अस्ति सुम्निमा पारुहाङ साँझ होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माणदेखिकै हो
को बेलामै हजुर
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 कनेक्सन, भक्त चामलिङ भनेर थाहा भएको, तर प्रत्यक्ष भेटेको चाहिँ हिजो
हजुर
हजुर।
हिजो हजुर
होइन। अनि उहाँहरूले फेरि पनि सहयोग लिएर आउनुभयो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि।
हजुर
त्यसलाई चाहिँ अब हामीले आधिकारिक रूपमा अघि बिहान मेयर हर्क साम्पाङकै टिमलाई होइन हस्तान्तरण पनि गरिसक्यौँ।
हजुर हजुर गरिसक्यौँ।
उहाँहरूको फ्यामिली, छोरी छोरा अनि श्रीमती अनि साथीभाइहरू गरेर हामीले ठुलो के अरे सहयोग अघि बिहानै हस्तान्तरण गरिसक्यौँ होइन। अनि त्यस पछाडि उहाँले सुम्निमा पारुहाङको त्यत्रो सहयोगहरू जुटाइराख्दा र यहीँ पुगेर नै म दिन्छु भन्ने भावना बोकेर आउने व्यक्तिले त्यो प्रतिमा निर्माण कहाँ बन्छ भनेर जिज्ञासा राख्नु त सामान्य कुरा हो होइन, राखिहाल्नुहुन्छ। उहाँले हिजै भन्नुभएको थियो। अनि अब हामी त यही उमा अझै हामी त यो चाहिँ टप टु बटम होइन काम गर्ने मान्छेलाई त यो अभियानसँग त यति धेरै जोड्न मन छ होइन, सबैजना संसारभरिका मान्छेहरूलाई चाहिँ जोड्न मन छ।
हजुर हजुर
अनि हामी त त्यो त के अरे गर्ने नै भइहाल्यौँ। त्यो अभियान लिएर एउटा चाहिँ एकदम गहिरो चाहिँ भावना बोकेर हिँड्ने मान्छेले त त्यो त गरिहाल्छ। अनि भनिसकेपछि उहाँलाई हामीले आज के अरे सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुने स्थल भ्रमण पनि गराएर सिन्धे डाँडामा गराएर ल्यायौँ होइन।
हजुर हजुर हजुर,
अनि उहाँले एकदमै के अरे प्राउड फिल गर्नुभएको छ होइन, त्यो माटो टेकेँ भन्ने खालको कुराहरू।
एकदमै एकदमै
अब योभन्दा ह्याप्पी होइन, संसारमा धेरै खुसी उहाँले पाइसक्नु भयो होला, तर आज पनि उहाँको एउटा विशेष मध्येको विशेष दिन हो होइन, खुसीको दिन हो जस्तो लाग्छ।
आजको जस्तो चाहिँ हजुर विशेष दिन एकदमै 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 एकदम 100%
आजभन्दा अब तपाईँलाई एक हप्ता पछाडि, एक महिना पछाडि यो दिन अझ विशेष लाग्छ। आज त गर्मी भइरहेछ, पसिना निस्किरहेछ, हिँडिराख्नु भएको छ होइन जङ्गलहरूमा।
विशेष पनि। हजुर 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 हजुर,
अनि उहाँले एकदमै चाहिँ प्राउड फिल गरिराख्नु भएको छ, खुसी महसुस गरिराख्नु भएको छ होइन।
एकदम हजुर
अनि मेयरप्रति चाहिँ पटक पटक आफू कृतज्ञ भइरहेको कुराहरू चाहिँ हामीसँग सेयर गरिराख्नु भएको छ होइन।
हजुर, हो नि, हजुर
अनि त्यसमध्येमा सपोर्ट गर्ने उहाँका सहकर्मी टिमहरू, जनताहरू, श्रमदाताहरू, अन्य आर्थिक दाताहरू, सञ्चार माध्यमहरू सबैलाई उहाँ सबैप्रति चाहिँ एकदम कृतज्ञ छु भनेर भनिराख्नु भएको छ।
हजुर, हो, उहाँहरू सबैप्रति थ्याङ्कफुल छु।
सबै कुराको सबैजनाको सम्मिश्रणको कारणबाट नै आज यो समय आएको हो धरानमा भन्ने कुरा चाहिँ उहाँले भनिराख्नु भएको छ।
हजुर हजुर, एकदमै हजुर।
अनि भिजिट गराइराख्दाखेरि म घुमाउने मान्छेलाई भन्दा उहाँलाई धेरै बढी जानकारी, अब नभन्नुहोस् है म यहाँ के छ म आफै भन्छु भन्नुहुन्छ, फ्याट्ट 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 भन्दै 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 आउनुभयो।
त्यस्तो त होइन, तर हजुर हजुर हजुर,
उहाँलाई यो सबैमध्ये एउटा यो सागरी पदमार्ग पनि अलिकति स्पर्श गर्ने, आफ्नो पाइताला राख्ने, पाइला राख्ने, दुई चार पाइला पनि म त्यो पदमार्गमा हिँड्छु भन्ने थियो के।
हो, मेरो एकदम जिज्ञासा थियो। हजुर हजुर
अनि त्यो गर्नको लागि पनि हामीले समय म्यानेज गर्दै गर्दै आज यो पदमार्गको अलिकति भए पनि यो संस्कृति पार्क, यो खोला सर्दु है, खर्दु होइन,
हजुर
सर्दो।
हजुर हजुर
सर्दुको वारीपट्टिको यो उमा चाहिँ यहाँ पछि वर्षायाममा यति राम्रो हुन्छ होइन, फुलहरू यो हरियो परियो फुले झिलिमिली नजाउँ घरै हुन्छ।
हजुर हजुर
त्यो ठाउँसम्म चाहिँ मलाई पनि ल्याउने मन थियो। अनि त्यहाँबाट हामी कञ्चनजङ्घा होइन भाइ, त्यो क्षेत्रसम्म पुगेर फर्क्यौँ।
हजुर
त्यतिन्जेलसम्म उहाँले चाहिँ अब एउटा गन्तव्यमा पुगिसकेँ म होइन भनेर सोचिसक्नु भएको छ।
भन्ने मैले हजुर सोचिसकेको छु।
अब उहाँलाई आज जति आजसम्म उहाँले सहयोग गर्छु अनि भनेर मेयरप्रति सकारात्मक हुनुहुन्थ्यो नि, त्यसको चौबल पोजिटिभ भएर चाहिँ उहाँ अमेरिका फर्कँदै हुनुहुन्छ होइन।
र हजुर हजुर, झनै झनै धेरै हजुर ऊर्जा लिएर जाँदै हुन्छु। यसको श्रेय हजुरलाई पनि जान्छ, हजुर नभएको भए यो हुँदैन थियो।
Thank you.
अनि हजुरहरूलाई पनि, मिडिया पर्सनलाई पनि र सम्पूर्ण हाम्रा सहयोगी
हजुर दाताहरू।
दाताको हातहरूलाई पनि सम्झन चाहे र सम्पूर्ण हाम्रो श्रम गर्नुहुने धरानवासी अनि सम्पूर्ण हाम्रो इन्टायर टिमलाई नै सम्झेर मैले यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद सिवाय के नै दिन सकियो र भन्दै हवस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल है,
यो मोटे झार यही हो नि। हुनुहुन्छ राम्रो।
हुनुहुन्न त्यहाँ
यहाँ बिचमा तपाईँहरूको कहाँनिर पर्छ ठ्याक्कै यहीँ भन्नु पाइएन, त्यो हेर्नुपर्छ अस्ति बुक भएको होइन। अनि चाहिँ पर्ने रहेछ। तर यिनीहरू त एकदमै राम्रो छ होइन, एकदमै।
फलै चाहिँ राख्नको लागि हो दिदी।
यहाँ त श्रमदान सञ्चालन पछि हेर्नु न कति राम्रो भन्छ। आखिर यो जहाँबाट यहीँबाट इन्ट्री हुनुपर्छ।
योभन्दा राम्रो त झनै है यहाँ त, किनकि इन्ट्री भएर गरेर।
अनि।
ल दर्शकवृन्द, यति बेला साँच्चै सुन्दर सुन्दर संरचनाहरू यहाँ खडा भइरहेका छन्। यहाँ माथि चढ्न मिल्छ कि मिल्दैन विमल दाई? मिल्छ? ओहो ल, ए के के गर्नुहुन्छ हुन्छ तपाईँहरू यार, टेरिका अचम्म अचम्म चिजहरू बनाइदिनुहुन्छ है। हेर्नुहोस् त दर्शकवृन्द, निकै अचम्म चिज चाहिँ यति बेला यहाँ बन्दैछ। यहाँ म छक्क परिराखेको छु। बनाउने हाम्रो विमल दाई पनि लाग्छ मलाई छक्कै परिराख्नु भएको छ होला उहाँ पनि। कहिले पनि यस्तो खालको संरचना त बनाउनु भएको थिएन होला।
थिएन, यो खालको बनाइएको थिएन।
ल, यसलाई अलिकति बढाउनु पर्ने भयो, पुरै यही लेभलमा बढाउनु पर्ने भयो।
हजुर, यही लेभलमा त
यो लेभलमा त होइन नि है।
होइन, त्यो लेभलमा यसको यही लेभल।
ए ल ल है दर्शकवृन्द, यति बेला श्रम संस्कृति पार्क झक्कास हुँदैछ। हिजो ठ्याक्कै पन्छी अल्झेको ठाउँ चाहिँ यही नै हो, त्यहाँ मैले रेस्क्यु गरेको थिएँ। त्यो तपाईँहरूले धेरै मन पराई पनि दिनुभएको थियो। मैले रेस्क्यु गर्ने मौका मिलेको थियो। दर्शक पनि तपाईँहरूलाई देखाएँ त्यहाँ कस्तो लाग्यो, अझै कमेन्ट गर्नुहोला। हेर्नु भएको छैन भने हेर्नुहोला। त्यहाँ निकै कष्टपूर्ण ढङ्गबाट मैले त्यहाँ पन्छीलाई रेस्क्यु गरेको छु।